Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले यही वैशाख 26 गते बजेट अधिवेशन बोलाउने निर्णय गरेको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले यही वैशाख 26 गते दिउँसो 4 बजे संसदको बजेट अधिवेशन बोलाउने निर्णय गरेको शिक्षा तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले जानकारी दिएका छन्। मन्त्री परिषद बैठकले यही वैशाख 26 गते 4 बजे संसदको बजेट अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको छ। बैठकपछि कुरा गर्दै मन्त्री पोखरेलले भने, संसद अधिवेशन मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने संवैधानिक व्यवस्था रहेको छ। संवैधानिक व्यवस्था अनुसार सरकारले जेठ 15 गते आगामी वर्षको बजेट सार्वजनिक ल्याउनु पर्ने हुन्छ। त्यसअघि सरकारका नीति तथा कार्यक्रममाथि छलफल गरी पारित गर्नुपर्ने प्रावधान रहेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेकी छिन्। यो सँगै हिउँदे अधिवेशनको अन्त्यसँगै बजेटको तयारीमा सरकार जुटेको छ। बैठकले यही वैशाख 26 गते दिउँसो 4 बजे संसद बजेटको अधिवेशन बोलाउने निर्णय गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले जानकारी दिएका छन्। मन्त्री परिषद बैठकले यही वैशाख 26 गते 4 बजे संसदको बजेट अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको छ। बैठकपछि कुरा गर्दै मन्त्री पोखरेलले भने, संसद अधिवेशन मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने संवैधानिक प्रावधान रहेको छ। संवैधानिक व्यवस्था अनुसार सरकारले जेठ 15 गते आगामी वर्षको बजेट सार्वजनिक ल्याउनु पर्ने हुन्छ। त्यसअघि सरकारका नीति तथा कार्यक्रममाथि छलफल गरी पारित गर्नुपर्ने उल्लेख छ। मृत्युका हल्लाबीच उत्तर कोरियाका शासक किम जोङ उन सार्वजनिक भएको 24 घण्टा पुग्दा नपुग्दै दुई कोरियाको भूभाग छुट्याउने क्षेत्रमा गोली हानाहान भएको हो। सुरुमा उत्तर कोरियाका तर्फबाट थुप्रै गोली हानिएपछि जवाफमा पनि आफूले गोली चलाएको दक्षिण कोरियाली सेनाले जनाएको छ। तर के कारणले गोली हान्न सुरु गरियो भन्ने खुलेको छैन। सैन्य हटलाइन मार्फत उत्तर कोरियासँग सम्पर्क स्थापित गर्ने प्रयास भइरहेको जोइन्ट चिफ अफ स्टाफ जेसिएफले जनाएको छ। सम्पर्क स्थापित भएपछि मात्रै गोली हान्नुको कारण खुल्ने बताइएको छ। घटनामा कुनै हातहाती वा क्षति नभएको बीबीसीले उल्लेख गरेको छ। उत्तर कोरियाली सैनिकले दक्षिण कोरियामाथि सिधै गोली चलाएको पछिल्लो 5 वर्षको यो नै पहिलो पटक भएको समाचारमा उल्लेख गरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
शनिबार बेलुका 4 बजेका लागि तोकिएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक 1.5 घण्टा पछाडि धकेलिएपछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले दुईजना महत्त्वपूर्ण व्यक्तित्वहरूसँग वार्तालाप गरे। पहिलो राष्ट्रपति विद्यादेवी भण्डारी, त्यसपछि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। शीतल निवासमा राष्ट्रपतिलाई करिब आधा घण्टा भेटेर फर्किएका प्रधानमन्त्री ओलीले सचिवालयको बैठक सुरु हुनुअघि प्रधानमन्त्री निवासमै गोप्य कोठामा प्रचण्डसँग करिब 40 मिनेट खासखुस गरे।
सचिवालयका नेताहरूले कुरिरहेका बेला दुईजना अध्यक्ष आपसी सहमति गरेर गत बुधबारको भन्दा उज्यालो मुद्रामा बैठक स्थलमा आए। सचिवालय स्रोतका अनुसार बैठकको सुरुमै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको छोटो सम्बोधन गरे। उनले अहिलेसम्म जे जे तितो मिठो भए त्यसलाई बिर्सिन र मिलेर अगाडि बढ्न प्रस्ताव गरे। म पार्टीको अध्यक्ष पनि हुँ, सरकारको नेतृत्व पनि मैले नै गरेको हुनाले अहिलेसम्म जे जस्ता कमजोरीहरू भए त्यसको जिम्मेवारी मैले नै लिनुपर्छ। बैठकमा आत्मआलोचना गर्दै प्रधानमन्त्री ओलीले भने, मिलेर जानुको विकल्प छैन, यो पार्टीलाई कुनै पनि हालतमा फुट्न दिनुहुन्न। प्रधानमन्त्री ओलीले पार्टी र सरकार सञ्चालनमा कमी कमजोरी भएको भन्दै त्यसका लागि सबैले बढी नै आफू नै आत्मालोचित हुने बैठकमा बताए। साथै आगामी दिनमा पार्टीमा सरसल्लाह गरेर सहमतिका साथ अगाडि बढ्ने उनले प्रतिबद्धता जनाए। प्रधानमन्त्रीले यति भनिसकेपछि अर्का अध्यक्ष प्रचण्डले बोले। बुधबारको बैठकमा कडा रूपमा प्रस्तुत हुँदा म भएको भए प्रधानमन्त्रीबाट राजीनामा दिइसक्ने थिएँ भन्नेका प्रचण्ड शनिबार भने त्यसरी प्रस्तुत भएनन्। प्रधानमन्त्री ओलीले जस्तै कार्यकारी अध्यक्ष प्रचण्डले पनि सहमतिका साथ अगाडि बढ्नुपर्ने बताए। साथै अब स्थायी कमिटी बैठक राख्ने र त्यही छलफल गरेर अगाडि बढ्नुपर्ने धारणा प्रचण्डले बैठकमा राखे। दुई अध्यक्षले सहमतिमा जाने कुरा गरिसकेपछि वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्रीबाट आत्मालोचित हुने र पार्टीलाई एकताबद्ध बनाउने प्रस्ताव सही भएको बताए, तर स्थायी कमिटीको बैठक बोलाउनै पर्नेमा उनले जोड दिएका थिए। अर्का नेता माधव कुमार नेपाल भने दुवै अध्यक्षको कुरामा खासै ढुक्क देखिएनन्। बैठकको परिदृश्यबारे जानकारी लिँदै सचिवालयका एक सदस्यले भने, प्रचण्डजी नरम रूपमा प्रस्तुत हुनुभयो, तर माधव कमरेडमा भने अझै पनि केही आशंकाहरू देखिए। माधव नेपालले प्रधानमन्त्रीलाई बेनिफिट अफ डाउट शङ्काको सुविधा दिने बताएको स्रोतले बनाएको छ। दुई अध्यक्षले सहमतिका साथ अगाडि बढ्नुपर्ने बताएपछि उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्रीप्रति समर्थन जनाए। साथै उनले पार्टीमा गुटबन्दीको अन्त्य गर्नुपर्ने बताए। अर्का नेता ईश्वर पोखरेल र महासचिव विष्णु पौडेलले पनि पार्टीलाई एकताबद्ध बनाउनु पर्ने बताउँदै प्रधानमन्त्रीको भनाइमा समर्थन जनाए। अर्का सचिवालय सदस्य रामबहादुर थापा बादलले पार्टीमा रूपान्तरण जरुरी भएको बेला राम्रो निर्णय आएको बताएका छन्। पार्टीका प्रवक्ता समेत रहेका अर्का सचिवालय सदस्य नारायण काजी श्रेष्ठले पार्टी एकताको उद्देश्य पूरा गर्न ढोका फेरि खुलेको बताएका छन्, तर पार्टीमा फुटेको तरङ्ग कसले र कसरी ल्यायो भन्ने प्रश्न गरे। भैँसी पार्टीमा बसेको बैठकमा राजनीतिक दल फुटाउन सहज बनाउने अध्यादेश फिर्ता लिन लगाउने र नमाने स्थायी कमिटी बैठक राखेर भए पनि फिर्ता गराउने निर्णय भएको स्मरण गर्दै श्रेष्ठले बैठकमा भने, तर केपी कमरेडलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिन लगाउने सन्देश कहाँबाट सम्प्रेषण भयो? नेतृत्वको बोली छिनछिनमा किन फेरियो भन्ने प्रश्न गर्दै श्रेष्ठले भने, अब व्यक्तित्वार्थ केन्द्रीय पार्टी सङ्घर्षको औजार बनाउने बैठकहरूमा भाग नलिने घोषणा बैठकमा गरेको एक सचिवालय सदस्यले जानकारी दिए। सचिवालयको निर्णय सञ्चारकर्मीहरूलाई सुनाउँदै बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले भने, पार्टीलाई एकताबद्ध राख्ने, पार्टीलाई विधि पद्धति र कम्युनिस्ट मूल्य मान्यता अनुसार सञ्चालन गर्ने, पार्टीको मार्गनिर्देशनलाई सरकार सञ्चालन गर्न र सरकारले देश र जनताको पक्षमा समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणको लक्ष्य हासिल गर्ने गरी काम गर्ने दिशामा दृढतापूर्वक अगाडि बढ्ने निर्णय लिएका छौँ। श्रेष्ठले अगाडि भने, पार्टी सरकार र सम्बन्धित क्षेत्रहरूमा जे जति कमी कमजोरी भएका छन् त्यसमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली समेत आत्मआलोचना गर्नुभएको छ। सचिवालय बैठकमा प्रवक्ता श्रेष्ठले वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव अब के हुन्छ भन्ने प्रश्न पनि गरेका थिए। त्यसपछि गौतमले पनि के गर्ने छलफल गरौँ भनेका थिए र उनलाई उपयुक्त समयमा प्रतिनिधि सभा सदस्यको उम्मेदवार बनाउने र संसदमा ल्याउन प्रस्ताव गर्ने निर्णय भएको छ। तर यो निर्णय कार्यान्वयन हुनेमा स्वयं सचिवालयकै नेताहरूले आशंका गरिरहेका छन्। प्रधानमन्त्री ओलीले बुधबारको सचिवालय बैठकमा गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव राखेपछि उनी हौसिएका थिए। तर शनिबारको बैठकमा आफूबारे छलफल नै नभई बैठक समापन हुन लागेपछि गौतम आफैले मेरो बारेमा चाहिँ के हुन्छ भनेर ध्यानाकर्षण गराउनु परेको थियो। बैठकले वामदेवलाई प्रतिनिधि सभामा ल्याउने निर्णय त गरेको छ, तर यो निर्णय कार्यान्वयन हुनेमा नेताहरू विश्वस्त छैनन्। यसअघि वामदेवलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने सचिवालयका बहुमत नेताहरूको निर्णय पनि शनिबारदेखि स्वतः खारेज भएको छ। त्यसो त सचिवालय बैठक बस्नुअघि वामदेवलाई उप प्रधानमन्त्री बनाइने चर्चा पनि चलेको थियो। विष्णु पौडेल, बादल र वामदेव बीच भएको छलफलबाट त्यस्तो विकल्पबारे चर्चा भएको थियो। प्रतिनिधि सभामा हरेक व्यक्ति मन्त्री बन्न नसक्ने संविधानमा प्रष्ट प्रावधान छ। यो अवस्थामा राष्ट्रिय सभाको सदस्यमा मनोनित गरेर वामदेवलाई उप प्रधानमन्त्री बनाउने प्रयास संस्थापन पक्षबाट भए पनि राष्ट्रपतिबाट मनोनित हुने कोटामा वामदेवको नाम अटाउन सकेन।
अब कहाँको प्रतिनिधि सभा खाली होला र त्यहाँबाट वामदेव चुनाव लड्लान्, त्यो चुनाव उनले जित्लान् या हार्लान् नजित्लान् अहिले बताउन सकिँदैन। यद्यपि कास्कीका सांसद खगराज अधिकारीले आफू वामदेवका लागि राजीनामा दिन तयार रहेको यसअघि नै बताइसकेका छन्। सरकारले विवादास्पद अध्यादेश जारी गरेपछि उत्पन्न राजनीतिक सङ्कटका कारण केही दिन यता नेकपा फुट्न सक्ने वा सरकार ढल्न सक्ने किसिमका आशंकाहरू बढिरहेका थिए। केपी ओली पक्ष र प्रचण्ड माधव पक्षबीच शक्ति सङ्घर्ष चर्केको थियो। प्रधानमन्त्री ओलीले सचिवालयमा अल्पमतमा परेको अवस्थामा सरकार ढल्ने डरले नेकपा सांसदहरूलाई बालुवाटार बोलाएर खाली कागजमा हस्ताक्षर सङ्कलन समेत गरेका थिए। लकडाउनका बेला मोरङ रहेका नेकपा सांसद घनश्याम खतिवड़ाले पनि बालुवाटारमा हस्ताक्षर सङ्कलन भएको पुष्टि गर्दै भने, मैले पनि जिल्लाबाट आएर बालुवाटारमा हस्ताक्षर गरे। यसरी एक आपसमा अविश्वासको खाडल बढ्दै गएका बेला शनिबारको सचिवालय बैठकपछि एकताको भाव सञ्चार भएको नेताहरूले बताएका छन्। बैठकपछि महासचिव विष्णु पौडेलले भने, आजको बैठकबाट नेकपा एकताबद्ध छ भन्ने सन्देश प्रवाह भएको छ। पार्टी फुटोस् भन्नेहरूको निराश बनेका छन्। तर के शनिबारको बैठकपछि नेकपाभित्रको सङ्कट टरेकै हो त? माधव नेपाल पक्षका एक नेताले भने, हामीले स्थायी कमिटीको बैठक माग गरेका छौँ। वैशाख 25 गते स्थायी कमिटी बैठक बोलाउने निर्णय सचिवालयले गरेको छ। अब त्यहाँ छलफल हुन्छ। उनको विश्लेषण अनुसार पार्टी सचिवालयमा चलिरहेको नेकपाको अन्तरसङ्घर्ष अब स्थायी कमिटीको मोर्चामा सरेको छ। तर सरकारले गरेका कमी कमजोरीको समीक्षा हुन अझै बाँकी छ। सरकार र पार्टी सञ्चालनमा भएका गलत कामबारे नेताहरूले स्थायी कमिटीलाई जवाफ दिन बाँकी छ। माधव नेपाल र प्रचण्ड पक्षका नेताहरूले स्थायी कमिटीको बैठक माग गरेका थिए, त्यसमा उनीहरू सफल भएका छन्। प्रधानमन्त्रीलाई आत्मालोचना गराउन पनि प्रचण्ड माधव पक्ष देखिएको छ। कतिपय नेताहरूको विश्लेषण अनुसार प्रधानमन्त्री र अध्यक्ष मध्ये एउटा पद छान्नै पर्ने अवस्थामा पुगेका केपी ओलीले शनिबारको बैठकपछि हाइसन्चो महसुस गरेका छन्, जुन उनको जित हो। केही मन्त्री र मुख्यमन्त्रीहरू फेर्न तयार भइसकेका प्रधानमन्त्रीले शनिबारको बैठकमा त्यो गुमाउनु परेन र वामदेवलाई प्रधानमन्त्री बनाउनु पनि परेन। आगामी वैशाख 25 गते लकडाउन सकिने दिन बिहान 11 बजे नेकपाको 45 सदस्यीय स्थायी कमिटीको बैठक बस्नेछ। त्यसको अघिल्लो दिन 24 गते दिउँसो 3 बजे सचिवालय बैठक बोलाइएको छ। यसबीचमा फेरि दुई अध्यक्षबीच छलफल हुने नेकपा उच्च स्रोतले बताएको छ। यसअघि पनि दुई जना अध्यक्ष मिलेपछि जुनसुकै निर्णयहरू हुँदै आएको भन्दै माधव नेपाल पक्षले असन्तुष्ट जनाउँदै आएको थियो। अहिले फेरि नेकपा त्यही अवस्थामा फर्किएको छ। शनिबार पनि सचिवालय बैठकमै मुखमा दुई अध्यक्षबीच 40 मिनट कानेखुसी भयो र माधव नेपालले फेरि शङ्का गर्नुपर्ने स्थिति बन्यो। सायद दुई अध्यक्षले गोप्य छलफल गर्नुको साटो माधव नेपाललाई पनि साथमा राखेको भए यस्तो शङ्का निवारण हुन सक्थ्यो। अब 24 गतेको सचिवालय बैठक अघि दुई अध्यक्ष बीच फेरि छलफल हुने बताइएको छ। त्यसक्रममा कतिपय नियुक्ति, मन्त्रीहरूको भागबण्डा आदिमा दुईजना बीच सहमति हुने स्थिति आयो भने माधव नेपाल पक्ष थप टाढिने सम्भावना छ। त्यो स्थिति बढ्दै गएमा आगामी स्थायी कमिटी बैठकमा ओली प्रचण्ड एकातिर, माधव नेपाल अर्कोतिर हुने खतरा जिउका त्यो रहेको नेपाल पक्षका नेताहरूको आशंका छ। यसबीचमा प्रचण्डले आफूलाई कार्यकारी भूमिका नदिएको, बेग्लै कुर्सी समेत नदिएको, त्रिवी लगायतका विभिन्न ठाउँमा नियुक्तिहरूमा ओलीले एकलौटी गरेको इत्यादि गुनासो गरेका थिए। शनिबारको बैठकमा ओलीले प्रचण्डलाई आफ्नै समानान्तर कुर्सीमा व्यवस्था गरे। अब केही भागभण्डामा पनि सहभागी गराएर प्रचण्डलाई अझ नजिक बनाउने सम्भावना बढेको नेपाल पक्षका नेताहरू बताउँछन्। माधव नेपाल पक्षले भने त्यो तेस्रो अध्यक्ष, मन्त्रीहरू केही र मुख्यमन्त्री र अन्य नियुक्तिहरूमा भागभण्डाको आश्वासन आए तापनि त्यसलाई अस्वीकार गरिसकेको छ। यो स्थितिमा अब केपी ओलीलाई माधव नेपाल भन्दा प्रचण्ड नै सहज देखिएका छन्। त्यसो हो भने अब भैँसीपाटी गठबन्धन टुट्नेछ र ओली प्रचण्ड गठबन्धन फेरि एकचोटि बलियो बन्नेछ। प्रचण्ड नै ती नेता हुन् जसले बुधबारको बैठकमा प्रधानमन्त्री ओलीको राजीनामा मागेका थिए। माधव नेपालले भने अहिलेसम्म प्रधानमन्त्रीको राजीनामा मागेका छैनन्।